दर्शकहरू नमस्कार, स्ट्रेट टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। पछिल्लो समय प्रदेशहरूको नामाङ्कन र राजधानीको विवाद चुलिँदै गएको छ। खास गरिकन प्रदेश नम्बर 2 मा यो जनस्तरमै एक किसिमको विवादित बहसको विषय बन्न पुगेको देखिन्छ। नेतृत्व तहमा पनि नाम र राजधानीको विषयमा अहिलेसम्म पनि कुनै वैज्ञानिक आधारहरूको खोजपिज र अझ निर्क्योल गर्न सकिने अवस्था छैन। जनस्तरमै राजधानी र नामाकरणको विवादले अन्तिममा गएर प्रदेश नम्बर 2 को नामाङ्करण नै नहुने हो कि भनेर एउटा डरको अवस्था सिर्जना भएको छ। तर जुन रूपमा सामाजिक सञ्जालमा र अभियानहरू सञ्चालन भएको छ त्यसले अन्ततोगत्वा आम रूपमा जनता बीच नै वैमनस्यता उत्पन्न हुने गरेको आभास हुने गरेको देखिन्छ। यिनै विषयमा केन्द्रित हुनेछु। 2 नम्बर प्रदेशका दुईजना यथेष्ट जानकारहरू हामीसँग हुनुहुन्छ। हामीसँग हुनुहुन्छ राजनीतिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएका सङ्घीय समाजवादी फोरम नेपालका नेता अमरीश नारायण झाजी र मधेस जानकार अनुसन्धानकर्ता र फरक विचार प्रस्तुत गर्दै आउनुभएका एकजना अनुसन्धानकर्ता काशिन्द्र यादवजी। दुवैजनालाई स्वागत गरेँ। तपाईँ दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
म अमरेशजीबाट सुरु गरेँ। यो 2 नम्बरको नामाङ्कनको जुन विवाद पछिल्लो समय देखिएको छ नि, खास चाहिँ तीनवटा डाइनामिक्सलाई लिएर, एउटा मिथिलाको डाइनामिक्स, एउटा मधेस आन्दोलनको डाइनामिक्स र अर्को भोजपुराको यो डाइनामिक्स, यो नामको विवाद सतहमा आउनुको कारण चाहिँ के हो?
सबैभन्दा पहिले आनन्दजी, यसलाई म कहाँ तपाईँसँग डिफर गर्छु भने यसलाई विवाद त भन्दैन भनौँ, निश्चित रूपमा यसलाई के भनौँ भने आजको दिनमा 2 नम्बर प्रदेशमा नामाकरण को कुरा जुन छ, मेटर जुन छ, त्यो जनस्तरबाट छलफलमा आएको छ। यसलाई त्यसरी प्रस्तुत गर्दा, त्यसरी देशको अगाडि राख्दा मलाई लाग्छ उचित शब्द हुनेछ। यो राम्रो कुरा हो, डेमोक्रेसी यसैलाई नै भनिन्छ। 2 नम्बर प्रदेश यो देशको डेमोक्रेसी जन्माउने स्थल हो। नेपालमा डेमोक्रेसीको गुरु बस्ने ठाउँ 2 नम्बर प्रदेश हो। त्यसैले 2 नम्बर प्रदेशमा आँख मिचेर आदेशको आधारमा केही पनि हुँदैन। त्यहाँ कुनै पनि विषय जब एक्जिस्टेन्समा ल्याउनु छ भने त्यसमा डिस्कसन हुन्छ। त्यहाँ इन्टेलेक्चुअलहरू बस्छन् 2 नम्बर प्रदेशमा, र इन्टेलेक्चुअल आम जनता पनि 2 नम्बर का यो विषयहरूमा इन्टेलेक्चुअल छ।
बहस गर्न पाइयो अमरेशजी, सवाल के हो भने बहस गर्न पाइयो, तर बहसको नाममा आफूलाई इच्छा लागेको वा आफूलाई मन परेको इमोसनली वा कुनै पनि माध्यमबाट फ्लोरमा विषयवस्तु ल्याएर आम जनता बीच नै एक किसिमको फाटो ल्याउने जुन एक किसिमको डरलाग्दो अवस्था देखिन्छ नि, त्यसलाई चाहिँ त्यो चाहिँ डरलाग्दो विषय हो नि,
र त्यो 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 छैन, त्यसरी देखिएको छैन, हामी देखिरहेको छैनौँ।
सामाजिक सञ्जालमा देखिन्छ।
हामीले सामाजिक सञ्जालमा यसमा बहस चलिरहेको छ र निश्चित रूपमा हाम्रो एउटा संस्कार के छ भने हाम्रो 2 नम्बरको आम जनताको हामी प्रस्तुत हुँदा अलिकति एग्रेसिभ प्रस्तुत हुने हाम्रो एउटा क्यारेक्टर छ अहिलेसम्मको। किनभने हामी पोलिटिकली त्यति मेच्योर्ड भइसकेका छैन कि कुनै विषयलाई प्रस्तुत गर्दाखेरि अलिकति एग्रेसिभ नभइकन आफ्नो विषयलाई, किनभने हामी त राजनीतिक रूपमा पिछडिएको त स्टेट नै छु नि, त्यो त त्यसैको लडाइँ लडेर यहाँसम्म आएको छु नि। त्यसैले मलाई के लाग्छ भने यसलाई म त्यो रूपमा हेरिरहेको छैन। म त के हेरिरहेको छु भने बडा राम्रोसँग आम जनतामा, विभिन्न सञ्जालहरूमा, विभिन्न मिडियाहरूमा यसमा बहसमा यो आइरहेको छ। र मलाई खुसी के लागिरहेको छ भने 7वटा प्रदेश हरेक चिजमा यो देशलाई एउटा दिशा निर्देशन दिइरहेछ कि कसरी कुनै चिजलाई इम्प्लिमेन्ट गर्ने। धेरै स्टेटहरू छन् जहाँ नाम पनि आइसक्यो, त्यहाँ राजधानी पनि आइसक्यो, कुनै छलफल नै भएन, कसैले देशमा जान्न पनि जानेन। एकैचोटि न्युज सुन्यो कि यो नाम भयो र यसरी त्यहाँको राजधानी भयो, र त्यसमा धेरै विवाद छ, त्यो भए पनि धेरै विवाद छ। तर मलाई के लाग्छ भने 2 नम्बर प्रदेश यस्तो प्रदेश छ जहाँ डिबेट भइरहेछ, त्यहाँ नाम बनाउनको लागि एउटा कमिटी नै गठन गरिएको छ र विभिन्न
ठिक छ, तपाईँको तर्क अहिले यो छलफल र डिबेटको क्रममा छ। तपाईँको जुन तर्क छ, आम रूपमा एउटा स्वतन्त्र र एउटा अनुसन्धानकर्ताको हैसियतले र मधेसको डाइनामिक्सलाई बुझेको एङ्गलबाट काशिन्दरजी, अहिलेको यो जुन सामाजिक सञ्जाल र जनस्तरमा जुन बहस छ प्रदेश नम्बर 2 को नामाङ्करण र राजधानीको विषयलाई लिएर, यो केवल डिबेट हो वा जनस्तरमा फाटो ल्याउने एउटा एलिमेन्ट्स हो?
होइन, यसमा यसो गर्दाखेरि उहाँले भन्नुभएको एउटा कुरा सत्य के हो भने सङ्घीयता, पछिल्लो जुन सङ्घीयता स्थापित भएछ देशमा, त अरू प्रदेशको सवालमा र त्यहाँका जनताको सरोकारका विषय जुन छ र 2 नम्बर प्रदेशको जुन जनता जुन योगदान गरेछन् त्यसको लागि तिनीहरू कन्सियस छन्, लडेका छन्, त्यसकारणले त्यो विषयवस्तु महत्त्वपूर्ण हो। त्यसको नामाकरण अरू प्रदेश जस्तो सहज छैन। धेरै प्रदेशमा त आम जनलाई त्यति खासै सरोकार पनि थिएन। भौगोलिक एउटा राष्ट्रिय चिन्तन जुन छ यहाँ काठमाडौँमा शासन गरेका भूगोलको आधारमा खास गरेमा गण्डक प्रदेश, के के प्रदेश, कर्णाली प्रदेश राखियो। 2 नम्बर प्रदेशमा पहिचानसँग त्यहाँको अस्मिताको राजनीतिसँग जुडेका कारणले त्यो अलिकता विवादित देखिएको हो। तर सरले भने
विवादित देखिएको हो कि विवादित बनाइएको हो? म तपाईँलाई पछाडि लैजान चाहन्छु, यो प्रश्नको उत्तर दिनुभयो।
होइन, यस्तो हो, यसलाई म विवादित बनाइएको त्यो समयक्रमसँग खुल्दै जाने हो। तर 2 नम्बर प्रदेशको जुन सतहमा देखिएका छन् त्यो हेर्दाखेरि, त्यसलाई अध्ययन गर्दाखेरि त्यो भित्र इन्ट्रेस्ट ग्रुपहरू छन्। त्यो बाहिर जुन एउटा दुईवटा कुरा, एउटा इन्ट्रेस्टका कुरा छन्, एउटा सिद्धान्तका कुरा हो। नामाकरण हेर्दाखेरि 2 नम्बर प्रदेशको हकमा मधेसको राजनीतिक जुन अवस्थामा अल्झेका छन् नि, अनि त्यहाँको नामाकरण धेरै महत्त्वपूर्ण हो। त्यहाँको राजनीति गर्ने, त्यहाँका सांस्कृतिक कर्मी, अधिकार कर्मी र सामान्य जनको लागि, किनभने नामाकरणबाट भविष्यको राजनीतिको कार्यसूची निस्किने हो। तपाईँ कता बाटो लाग्ने हो, तपाईँले सबैले आफ्नो स्पेस खोजिरहेछन्, त्यो राजनीतिमा स्वाभाविक कुरा हो। तर यसलाई अब 2 नम्बर प्रदेशका शासन गर्ने प्रदेश सरकारले, त्यहाँका बुद्धिजीवीले कसरी सोल्भ गर्छ त्यो महत्त्वपूर्ण कुरा हो। तर जटिल जटिल यो विषय
अथवा तपाईँले जुन कुरा भन्नु अहिलेको जुन विषयवस्तुहरू छन् यो सिद्धान्त बेस्ड हो वा यो इन्ट्रेस्ट बेस्ड हो?
यो हेर्दा बाहिर विशुद्ध रूपमा जुन एक्टिभिस्टहरू त्यो इन्ट्रेस्ट बेस हो, तर यसले सिद्धान्तमा गाइड गरेका छन् पोलिटिक्सलाई। तपाईँले यो जति नाम भन्नुभयो नि, मिथिला, मधेस, मध्य मधेस, यो जति नामहरू, योभन्दा इतरका नामहरू पनि यसले तपाईँले एउटा पोलिटिकल थ्योरीलाई तपाईँलाई गाइड गर्ने, तपाईँ कतातिर हिँड्ने हो।
तर एउटा कुरा सम्झौँ है, जतिखेर चाहिँ मधेसको पोलिटिक्स सुरु गर्यो भयो लामो समय वा गजेन्द्र नारायण सिंहदेखिकै पालालाई यदि हामीले एउटा फ्रन्ट लाइन पोलिटिक्स मान्ने हो भने मधेसको मधेस शब्दसँग त कसैको आपत्ति छैन।
न्यारेटिभमा पोलिटिकल, यो मोडर्न पोलिटिकल न्यारेटिभमा मधेस शब्दको इमर्ज भएको हेर्नु, सुरुमा के थियो भने मधेस शब्द नै शासकद्वारा स्थापित पारिएको शब्द हो। त्यहाँको जनतालाई जुन एउटा जुन एम्पायर सिस्टममा देश चलेको थियो नि, मोडर्न स्टेट गोर्खा स्टेटको निर्माण हुँदाखेरि मधेसलाई इन्टरनल कोलोनाइजेसनको रूपमा नै प्रोजेक्ट गरिएको हो र मधेस भूभागलाई उत्पीडित अपहेलित भूभागको रूपमा क्यानोटेसन नै थियो मधेस शब्द। तपाईँको इभन तपाईँको त्यो बेला सुरुमा 2007 सालमा प्रजातन्त्र आउँदाखेरि 2008 सालमा मधेस बेस पार्टी गठन हुँदा तराई काङ्ग्रेस गठन भयो। इभन गजेन्द्र नारायण पालाको टाइमसम्म पनि तराई शब्द प्रचलित थियो। मधेस शब्द त काठमाडौँमा हामी आउँदाखेरि मधेसी भन्यो भने हामी अपमानित फिल गर्थ्यौँ। माओवादी मुभमेन्ट र मधेसी जनअधिकार फोरमको आन्दोलनले त्यसलाई सकारात्मक भाव दियो।
अथवा एउटा यसको बेसलाई आधार मानौँ, 2064 पछि मूल स्ट्रिममा खास गरिकन नेसनल पोलिटिक्समा सबैभन्दा स्वीकार्य शब्द भनेको मधेस भएको छ नि अहिलेको अवस्थामा
स्वीकार्य शब्द मात्रै होइन, राजनीतिको मूल केन्द्र हो।
हो।
अहिलेको नेपालको राजनीति मधेसको राजनीति मात्रै होइन, नेपालको राजनीतिकमा मधेस शब्द भनेको स्थापित विमर्श हो।
ठिक छ, म तपाईँसँग आउँछु। अमरेशजी, मधेस र मिथिला यी दुईटा शब्दको संयोजनलाई हामीले अध्ययन गर्ने हो र यसको सैद्धान्तिक लजिकल बहस गर्ने हो र यसका आइडियोलोजिकल विषयवस्तुमा हामीले कन्टेन्टमा गएर कुरा गर्ने हो भने यी दुईटा शब्द मधेसको खास गरिकन प्रदेश नम्बर 2 मा एक अर्काको विपरीत ध्रुवमा उभिएको देखिन्छ। यी दुईटा शब्दलाई एकै ठाउँमा ल्याउन सकिने अवस्था छैन वा यी दुईटा शब्द एक अर्काको लागि चाहिँ दुश्मन हुन्?
हामी अलिकति तपाईँले उठान गर्नुभएको गम्भीर विषय छ र अलिकति ब्याक जाउँ। तपाईँ गजेन्द्र बाबुबाट उठान गर्नुभयो, म पनि त्योभन्दा ब्याक जाँदैन, त्यहीबाट म सुरु गर्छु। गजेन्द्र बाबुले सुरु गर्नुभयो आफ्नो आन्दोलन या राजनीति तराईबाट। तराई नै उहाँ बढी युज गर्नुहुन्थ्यो, उहाँ मधेस थोरै युज गर्नुहुन्थ्यो। र त्यो तराई आन्दोलनलाई स्टेज कसले दिन्थ्यो? मैथिली साहित्य परिषदले। काठमाडौँमा कुन स्टेज उहाँ युज गर्नुहुन्थ्यो? मैथिली साहित्य परिषदको स्टेज युज गरेर त्यहाँबाट तराईको आन्दोलन हुन्थ्यो। तर गजेन्द्र बाबुले गल्ती के गर्नुभयो भने तराईसम्म त यो मिथिला क्षेत्र भनेको पोलिटिकली धेरै कन्सियस क्षेत्र छ मधेसको, र मलाई लाग्छ कि मधेसको आन्दोलन या यो देशैको आन्दोलनमा राजनीतिक रूपमा धेरै अगाडि बढेर काम गर्छ, अगाडि सुझबुझ भएको क्षेत्र हो त्यो। जुन तराई आन्दोलन उहाँलाई मिथिला या मैथिली साहित्य परिषद त्यो बेलामा राजनीतिक पार्टी खोल्ने स्थिति नै थिएन, पञ्चायत व्यवस्था थियो। र उहाँले जुन स्टेज दिन्थ्यो, उहाँ जुन स्टेजलाई युज गर्नुहुन्थ्यो, त्यो स्टेजको अरू कुरा त ठिक थियो। मिथिलालाई थाहा थियो कि तराईलाई अगाडि नबढाइकन हामी सक्सेस हुँदैन, हाम्रो राजनीतिक जुन अभिष्ट छ त्यो पुरा हुन सक्दैन। तर उहाँले जुन हिन्दीलाई अगाडि बढाउनु भयो, त्यसले गर्दाखेरि भोटको रूपमा मिथिलामा जहिले पनि उहाँ पछाडि पर्नुभयो। आन्दोलनको रूपमा उहाँलाई सहयोग भयो, तर भोटको रूपमा उहाँ सधैँ पनि पछाडि पर्नुभयो। त्योभन्दा बढी भोट उहाँ पश्चिममा पाउनुहुन्थ्यो।
तपाईँले यो कुरा गरिरहनु हुँदा
एक मिनट, म अलिकति त्यसपछि मिथिला आन्दोलन, मधेस आन्दोलन या तराई आन्दोलनभन्दा पूर्वको आन्दोलन हो। साहित्यिक रूपमा, सांस्कृतिक रूपमा, विभिन्न रूपमा यो आन्दोलनको इतिहास धेरै पुरानो छ यो देशमा पनि। जुन बेलामा गजेन्द्र बाबु आफ्नो आन्दोलन तराईको सुरु गर्नुभएको थिएन, त्योभन्दा पहिले पनि यो मिथिलाको आन्दोलन थियो नेपालमा।
तपाईँ यो कुरा गरिरहँदा मैले तपाईँले सोध्न मन लाग्यो के हो भने मिथिला भनेको सिभिलाइजेसन हो होइन?
त्यो पोलिटिकल स्ट्रक्चर हो, त्यो ठुलो स्ट्रङ पोलिटिकल स्ट्रक्चर हो। दुनियाँमा धेरै देश नेपाल नभएको बेलामा, भारत नभएको बेलामा, त्यो बेलामा एउटा राष्ट्रको रूपमा स्थापित देशलाई
तपाईँले यो कुरा गरिरहँदा एउटा मिथिलाको शब्दलाई हामीले खेल्ने हो वा मिथिलाको डाइनामिक्सहरूभित्र हामीले एक अर्काको विषयवस्तुहरूलाई केलाउँदै जाने हो भने मिथिला आफैमा चाहिँ आइडेन्टिटी क्राइसिसमा परेको शब्द होइन नि।
होइन, 650 वर्षदेखि 700 वर्ष लगभग भइसक्यो ऊ पावरमा छैन, ऊ कहीँ पनि शासनमा छैन।
तपाईँ एउटा पोलिटिक्स तपाईँलाई मैले चाहिँ तपाईँले पोलिटिक्सकै डाइनामिक
तर पनि उसको हरेक चिज एस्टेब्लिस छ। म एउटा
पोलिटिक्सकै कुरा गरिरहँदा मलाई तपाईँलेसँग सोध्न मन लागेको थियो भने तपाईँ 62-63 को आन्दोलनको मियोलाई सम्झौँ। 62-63 को आन्दोलन भइरहँदा मधेसमा त्यति बेला आम रूपमा सर्वस्वीकार्य सब्जेक्ट थियो नि, एक मधेस स्वायत्त प्रदेश चाहिँ हाम्रो माग हो है।
एक्ज्याक्टली म पनि थिएँ, होइन, सहमति होइन, म आफै आन्दोलनको वाहक हो।
तपाईँहरू यसमा सहमत हुनुहुन्थ्यो? तपाईँ आन्दोलनमा आउनुहुन्थ्यो? ओ आज त्यति बेलाको विषयवस्तुहरू आज बिर्सिएर चाहिँ एउटा मिथिलाको सर्कमस्टान्सेसमा घुमिरहँदा अलिकति चाहिँ तपाईँहरू पछाडि फर्किनु वा त्यो बहसहरू पछाडि गयो कि भन्ने।
म उपेन्द्रजीसँग होइन, बिर्सेर होइन, होइन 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 होइन, no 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 no. त्यो 62-63 को आन्दोलनको जुन एउटा मेन टिम थियो, त्यो टिम मध्येको एक व्यक्ति म पनि हो। टिमै मध्येको कुरा गर्दैछु त्यो आन्दोलनको, मधेस आन्दोलनको। र निश्चित रूपमा त्योभन्दा पूर्व जुन छ नि, त्यो पनि विभिन्न स्तरमा, विभिन्न लेभलमा मधेसमा पनि, मधेसको नाममा पनि काम भइरहेको थियो र मिथिलाको नाममा पनि काम भइरहेको थियो। हाम्रो स्टेज एउटै हुन्थ्यो, हामीमा कहीँ पनि विभक्ति थिएन र हामी मिलेर नै आन्दोलन गरेको, मिलेर नै अगाडि बढेको। मधेसको मुद्दा, जब मधेसको मुद्दा सामनेमा आयो र 62 सालको आन्दोलन भयो, 62 सालको आन्दोलनको गजेन्द्र बाबुको आन्दोलन र 62 सालको आन्दोलनमा एकदम फरक छ। गजेन्द्र बाबुको आन्दोलन सिर्फ तराईको आन्दोलन थियो, 62-63 सालको आन्दोलन पहिचानको आधारमा संहिताको आन्दोलन थियो।
ठिक छ, मैले त ओ मैले तपाईँलाई रोकेँ, मैले तपाईँलाई रोकेँ।
त्यो कुनै पनि पार्टी, त्यो म जुन पार्टी, म उपेन्द्रजी
म यो विषयवस्तु कासिन्दरजी, मधेस शब्द र मिथिला शब्द यी दुईटाको चाहिँ हामीले संयोजन खोज्दैछौँ या मधेस वा मिथिलाको कुरा गरिरहँदा हामीले प्रदेश नम्बर 2 को कुरामा तपाईहरुको जुन चाहिँ जातीयता समीकरण, त्यसपछि चाहिँ भाषाको समीकरण, त्यसपछि चाहिँ रहनसहनको समीकरण हेर्दा त त्यहाँ त देखिन्छ भोजपुरा। अब यो तीनवटा शब्दसँग एकअर्काको जुधाइ भइरहँदा अब चाहिँ कसलाई चाहिँ आधार मानेर अगाडि बढ्ने?
यस्तो हो, यो अलिकता अब मिथिला र मधेसमा पछिल्लो कालखण्डमा पछिल्लो समय जुन रूपमा एकअर्काको भर्सेजका विपरीतको रूपमा उभ्याइएको हो त्यो दुर्भाग्यपूर्ण हो मधेसको लागि, सम्पूर्ण मधेस, तराई या मिथिलाको लागि। अर्को कुरा के हो भने यो संयोगिक होइन, यो होइन, मैले यो संयोगिक म भन्दैछु तपाईँको यो संयोगिक मात्रै होइन, यो प्रायोजित पनि हो।
सैद्धान्तिक रूपमा हेर्दा चाहिँ मिथिला वा मधेस एक अर्काको अपोजिट हुन् वा होइनन्,
मैले भने नि ती इन्ट्रेस्टहरू खेलिरहन्छन् स्वाभाविक। र दुई नम्बर प्रदेशमा काठमाडौँको पनि एउटा बुझाइ छ र त्यसको हस्तक्षेप छ कुनै न कुनै रूपमा, काठमाडौँको एउटा इन्ट्रेस्ट छ। तपाईँको मिथिला र मधेसको आजको कालखण्डमा जुन हिसाबले एकअर्काको विपरीतको रूपमा राजनीतिक अभिष्ट महत्वाकांक्षा लिएर जुन उभ्याएका छ त्यो दोषपूर्ण हो। मिथिला आजको modern politics, in politics Mithila irrelevant हो। इन कल्चर, इन भाषाको सवालमा, संस्कृतिको सवालमा मिथिला भनेको धेरै सान्दर्भिक हो। जब उहाँका भाषाकर्मीहरू, सांस्कृतिक कर्मीहरू भाषा आन्दोलन, भाषा प्रदेशको भाषा हुनुपर्छ भने त्यसलाई मैले एकदम सकारात्मक रूपमा लिन्छु र सबैले लिनुपर्छ। स्वाभाविक रूपमा तपाईँको मातृभाषालाई तपाईँले स्थान दिनु भएन भने, हिन्दीलाई मात्रै तपाईँ पछि लागेर अगाडि बढ्नुभयो भने तपाईँले जुन हविगत छ त्यही हविगत हुने हो अहिले इमोसनली। तर तपाईँले नामको सम्बन्धमा आज तपाईँले काठमाडौँसँग लडेको, आन्दोलन गरेको र यत्रो सङ्घीयता स्थापित भएको भनेको अहिलेको राजनीतिक विमर्शमा मधेस स्थापित भएको राजनीतिक
अथवा मधेस शब्दलाई छोड्न सकिन्न भन्ने तर्क हो।
छोड्नु भयो भने मधेससँग अहिले मधेस जुन सकसमा फसेछन् नि त्यसमा मधेसलाई छोड्ने जोखिम मधेसले लिन सक्दैन। किन? त्यसको पहिचानको जुन उहाँ कुरा भन्नुभयो, तपाईँले जुन शक्तिसँग यो नेपालको जुन अहिले जुन हामी मोडर्न स्टेट भन्छौँ नि, यो वास्तवमा मोडर्न स्टेट होइन। नेपाल भनेको पहिले नै एम्पायर सिस्टममा चलिरहेको तपाईँको यो पेट्रिमोनियल भन्छौँ कि अनुवांशिक देश। यसलाई तपाईँको अहिलेका जुन राजनीतिक सिद्धान्तकारहरू यसलाई तपाईँले धेरै ठाउँमा हेर्नुभयो भने फङ्सनल लेभलमा डेमोक्रेसी छ, तर त्यसको जुन होइन त्यो प्रोसेड्युरल लेभलमा डेमोक्रेसी छ, तर फङ्सनल र प्र्याक्टिसमा तपाईँ हेर्नुभयो भने त्यो एउटा जाति, एउटा वर्ग, एउटा खास समुदायको सत्ता हुँदो रहेछ र इन्स्टिट्युसनको मेन इन्स्टिट्युसनको संरचना हेर्नु तिनीहरूको पकडमा हुँदो रहेछ र त्यो राज्यका वर्चस्वशाली समुदायले त्यसलाई स्थापित राख्नको लागि जेसुकै प्रयास, जुन संविधान अहिले हामी हेरिरहेछौँ नि, यही प्रयासको सेरोफेरोमा यो नियो तपाईँको पेट्रोमोनियल स्टेट हो। त्यस कारणले अब हामीले के गर्यो भने मधेस काउन्टर मोडल डेभलप गर्यो। अब तपाईँले एउटा कालखण्डमा यो यदि डेमोक्रेसीतिर गएको भए सहज रूपमा तपाईँ मधेस छोडेर जान सक्ने अवस्था थियो। तपाईँले त्यो बेला के भने इन्क्लुसिभ डेमोक्रेसी र इन्क्लुसिभ मोडर्न स्टेटको अवधारणा लिएर जानु पर्थ्यो र सिभिक नेसनलिजमको लागि प्लेटफर्म डेभलप त्यो गर्नै पर्छ।
तपाईँको कन्क्लुजन के रह्यो भने है,
तर आजको दिनमा तपाईँलाई मधेसले काठमाडौँसँग अब आफ्नो शक्ति आर्जन नगरिकन जायज न्यायपूर्ण मागको लागि नलडिकन तपाईँसँग सुख छैन। अब हेर्नु अलिकता अब गहिरिएर विश्लेषण गरौँ। म यो कुरा अलिकता म सर्टमा म विश्लेषण के गर्दैछु भने तपाईँ इन्ट्रेस्ट ग्रुप भने यसको केलाउनुहोस्, जेनियोलोजी कहाँ कहाँ छ।
अलिक सर्टमा गरौँ है।
मधेसको जेनियोलोजी भनेको मधेसवादी दल, यसको प्रो एन्ड कोन। मधेसवादी दलको लागि यो जीवन मरणका सवाल छन्, किनभने भोलिको राजनीति गर्ने हो भने मधेस शब्द चाहिन्छ तिनीहरूलाई। र काठमाडौँलाई के गाह्रो भइदियो भने मधेसलाई अहिले पराजित गरेको अवस्था छ, तर पराजयले मात्रै पुगिरहेछैन कि यो बीजको रूपमा पनि बाँच्नु भएन, यसलाई हत्या गरेर दफन गरिदिनु पर्यो, जमिन मुनि गाडिदिनु पर्यो। त्यसका लागि अहिले एमाले काङ्ग्रेसको उहाँहरूको सांस्कृतिक कर्मको आफ्नो बुझाइ होला, एमाले काङ्ग्रेसको मधेस इतरका शब्दमा सहमति छ। तपाईँले भन्नुहुन्छ कि मिथिला, एमाले काङ्ग्रेसको मिथिलामा होइन, तपाईँले अर्को नाउँ लिएर गयो भने त्यसमा सहमति गर्छ। तर मधेस भनेको यो भोलिको दिनमा मधेस आन्दोलन, मधेसवादी राजनीतिक शक्ति इभन आउने चुनावमा यिनीहरूलाई एउटा शक्ति आर्जन गर्ने आधार बन्छ।
यो भावनात्मक राजनीतिको लागि आधार प्रदान गर्छ। त्यस कारणले यसलाई निर्मूल पार्नुपर्छ।
राइट, मैले तपाईँलाई रोकेँ, यही छोटै उत्तर लिएँ। अमरेश नारायणजी, तपाईँ चाहिँ मिथिला शब्दसँग लिएर पोलिटिक्स गर्ने कि मधेस शब्दमा भिजेर चाहिँ?
बडा बडा होइन उहाँ बडा राम्रो कुरा आइसकेको छ, धेरै चिज यहाँ धरातलमा आइसक्यो। खास गरेर हाम्रै मधेस र 2 नम्बर प्रदेशको साथीबाट हामीबाट नै आयो। म के भन्न चाहन्छु भने हामी इन्टेलेक्चुअल छौँ, कुरालाई जसरी पनि घुमाउन सक्छौँ, बोल्न सक्छौँ, राख्न सक्छौँ, त्यो चार्ज लगाउन सक्छौँ, चार्ज लाग्न सक्छ। यो कुराहरू धेरै सानो कुराहरू हुन्। इतिहासमा या आउने समयमा हामी संहिता आन्दोलन हुन्छ, आन्दोलनबाट राजनीतिक अधिकार पाइन्छ। आन्दोलन गर्ने बेलामा धेरै यस्ता चिज हुन्छ जोसँग कम्प्रोमाइज गर्नुपर्छ, तर आन्दोलन गर्नको के को लागि गरेको त्यो मूल उद्देश्य त्यहाँ रहन्छ र आन्दोलनको मूल फन्डामेन्टल चिज जुन हो त्यो पब्लिक हो, उसको लागि हामी आन्दोलन गरेको, उसको डेभलपमेन्टको लागि आन्दोलन गरेको। आन्दोलन मानसिक सन्तुष्टिको लागि गरे होइन। केही व्यक्ति जो व्यक्ति आन्दोलनमा नै थिएन र मधेस आन्दोलनबाट मात्रै आन्दोलनमा आयो, त्यस्ता व्यक्तिलाई लाग्छ कि मधेस नाम हट्यो भने यो आन्दोलन खतम हुन्छ। साँच्चै भन्नुहुन्छ भने कुनै पनि पोलिटिकल पार्टी अब मधेस लिगेसीलाई बोकेर अगाडि बढ्नेवाला छैन, सबै छोडिसक्यो। एउटाको नाम पनि बताइदिनुहोस् जो मूल मधेसी पार्टी थियो र उसको एजेन्डामा अब मधेस पनि एउटा पोइन्ट छ, मधेसै पोइन्ट छैन। पहिचानको आधारमा संहिता चाहिन्छ। 11वटा प्रदेश जुन यहाँ एस्टेब्लिस गरेका थियो त्यसको छेउछाउमा सबैको राजनीति छ, मधेसको राजनीति दुवै मूल पार्टीले छोडिसक्यो, नाम पनि हटाइसक्यो। उसको घोषणापत्र पढ्नुहोस्, जे पनि पढ्नुहोस्, हो भोट मधेसको नाममा बढी छ, त्यहीबाट आउँछ। तर लेगेसी अब छैन, कसैको लेगेसी छैन। यो बकवासको कुरा हो। जुन कार्यकर्ता थियो मधेसको, जो मधेसको नाममा आन्दोलनमा आयो, शहादत दियो, उसको लेगेसी छ, उसको लेगेसी छ।
मलाई एकदम के
यसको मतलब एक मिनट अनन्तजी, यसको मतलब आम जनताको पनि लेगेसी छ, त्यो पनि नभन्नु। आम जनताको लेगेसी हुन्छ आफ्नो साहित्यसँग, आफ्नो संस्कृतिसँग, आफ्नो पहिचानसँग। एउटा आन्दोलन भयो, लेगेसी आयो, अर्को आन्दोलन हुन्छ, त्यो लेगेसी खतम हुन सक्छ। त्यो धेरै ठुलो कुरा होइन।
अलिकति तपाईँ बडो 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 सान्दर्भिक कुरा उठाउनुभयो अमरेशजी।
एक मिनट, र एक चिज म
62 63 पछि अहिलेसम्म आउँदा 100 भन्दा बढीजना चाहिँ मधेस आन्दोलनको नाममा शहादत दिए, स्वीकार्नुहुन्छ नि?
एकदम
तिनीहरूको आहुति मधेसको लागि थियो वा अन्य विषयवस्तु?
स्वतन्त्रताको लागि थियो, पावरको लागि थियो, पोलिटिकल राइटको लागि थियो, पहिचानको लागि थियो, त्यो शब्दको लागि थिएन।
तपाईँले मिथिला ओ तपाईँले मिथिला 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 मलाई राम्ररी थाहा छ, मिथिलाको परिकल्पना गरिरहँदा, अब तपाईँले अहिले मिथिलाको कुरा गरिरहँदा मधेस शब्दलाई एकछिनको लागि बिर्सिए पनि भोजपुरालाई चाहिँ होइन, भोजपुरालाई चाहिँ समेट्ने दायित्व चाहिँ पनि त छ नि, होइन र?
तपाईँलाई थाहा छ मिथिलाको नाममा पनि शहादत भइसकेको छ। तपाईँलाई थाहा छ कि मिथिलाको नाममा शहादत भइसकेको छ? म बिर्सन चाहिएको छैन।
मिथिला शब्दभित्र भोजपुरालाई चाहिँ कसरी समेट्ने?
आज पनि म मधेस आन्दोलन, म आज पनि मधेस आन्दोलनसँग छु।
भोजपुरालाई चाहिँ हामी भोजपुरी बोल्छौँ, हाम्रो कल्चर फरक छ, हाम्रो भाषा फरक छ भनिरहँदा मिथिला र भोजपुराको बिचमा 2 नम्बर प्रदेश फस्यो त।
एक मिनट, म आज पनि मधेस आन्दोलनसँग आबद्ध छु र त्यो आन्दोलनलाई अगाडि बढाउने कटिबद्धता छ मेरो। तर त्यो मधेस 8वटा जिल्लामा होइन, त्यो झापादेखि कञ्चनपुरसम्मको मधेस लिनको लागि आन्दोलनमा म आज पनि छु, भोलि पनि रहिरहनेछु, सधैँ रहिरहनेछु। तर 8 जिल्लाको ओरिजिनल अस्तित्व जुन अस्तित्वको इकोनोमिक महत्त्व छ, त्यो मेन्टल महत्त्व छैन मात्रै, पहिचानको महत्त्व मात्रै छैन। मिथिला नाम राखे भने मिथिला 100 करोड हिन्दूसँग लाई भन्नै पर्दैन कि मिथिला भनेको के हो। They are all known. हामी जन्म लिन्छौँ भने एक मिनट एक मिनट एक मिनट एक मिनट अनन्तजी, एक मिनट एक मिनट सुन्नुहोस् न, छोड्नुहोस् न, त्यो दुनियाँमा त धेरै छ।
तर कतिपयले भने मिथिला शब्दको कुरा गरिरहँदा बोर्डर वारी पनि मिथिला छ, बोर्डर पारी पनि मिथिला छ नि।
यस्तो कुरा गर्नुहुन्छ, यस्तो कुरा सुन्नुहोस् न।
कुन मिथिलाको कुरा गर्ने? तपाईँले कुरा गर्दा चाहिँ बोर्डर वारी पनि बोर्डर पारी पनि।
अब नेपाली त वारी पनि छ, पारी पनि छ, कुन नेपालको कुरा गर्ने, यस्तो कुरा गरेर हुँदैन। हामी नेपालको कुरा गर्दैछौँ र नेपालको कुरा गरौँ। यदि मिथिलाको इकोनोमिक डेभलपमेन्ट कसरी, केमा आधारित? Tourism is the one of the best way जसबाट मिथिलालाई डेभलप गर्न सकिन्छ।
त्यही त जानकी मन्दिरको भेटीले 2 नम्बर प्रदेश चल्छ र भने चल्या छ र।
एक मिनट, एक मिनट आनन्दजी, एक मिनट, त्यही त म भन्छु, चल्दैन चल्दैन। त्यसैले त्यसलाई इकोनोमिक डेभलपमेन्टको लागि पर्यटनलाई टार्गेट बनाऊ र 100 करोड हिन्दूलाई यदि हामीले मिथिलामा ल्याउन सक्यो भने, जुन नामैले आउन सक्छ त्यसलाई हामीले प्रोजेक्ट गर्न सक्यो भने, एक मिनट, सालको 1% 1 करोड हिन्दूलाई त्यो 8 जिल्लामा ल्याउन कुनै ठुलो कुरा होइन।
राइट, ठिक छ, मैले म यहाँसँग फेरि आउँछु।
र 1 करोड यदि हामीले हिन्दूलाई त्यो 8 जिल्लामा ल्याए, त्यो स्टेटमा ल्याए भने आजको दिनमा 5 दिन मानेर जानुहोस् कि एउटा मान्छेले 5 दिनको टुरिज्ममा आउँछ भने एक दिनमा 5000 रुपियाँ खर्च गर्छ भने 25 करोड, 25,000, एक मिनट, 25,000।
दुखद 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 विवाह पञ्चमीमा 1 लाख मान्छे आउँदा जनकपुरमा अटाउन सक्दैनौँ।
हामीले एक स्थान हामी जनकपुरमा सुन्नुहोस् न, हामी जनकपुरमा टोयलेट नै बनाउन सकेका छ भने लाख मान्छेलाई कसरी दिने?
हामी चाहिँ 1 करोड मान्छेको कल्पना गर्नु त अलिकति महत्वाकांक्षी हुन सक्छ होला। अबको 20 वर्षपछि डेभलपमेन्ट
हामी चुरामुढी बेचेर जनकपुरलाई चलाइरहेको छौँ, कसरी दिने?
राइट। म अलिक डेभिएट हुन चाहन्न रमेश, म अमरेशजी, कासिन्दरजी, जुन बहस गयो विभाजित छन्, मान्नुहोस् नमान्नुहोस् यो फ्लोरको विषय हो।
तर आजको दिनमा त्यसरी नजाउँ।
आम रूपमा मान्छे विभाजित छन्, भोजपुराको नाममा विभाजित छन्, मिथिलाको नाममा विभाजित छन्, तृतीयाको नाममा विभाजित छन् र मधेसको नाममा विभाजित छन्।
होइन, यस्तो हो,
यहाँ त अब मान्छेहरूलाई चाहिँ शब्दसँग घृणा हुने अवस्था सिर्जना भएको देखिन्छ। यसले चाहिँ कहाँ डोर्याउँदैछन्? यो अहिलेको अवस्थामा नामाङ्कन र राजनीतिको विषय 2 नम्बर प्रदेशको टाउको दुखाइको विषय हो नि।
होइन, यो अब राजनीतिक जब सिद्धान्त र मूल प्रश्नलाई छोडेर तपाईँले जब इन्ट्रेस्ट बेस्ड हुन्छ नि, अनि तपाईँको टकराव सुरु हुन्छ। मैले त्यही कुरा हामी बहसमा मूलमा प्रवेशै गरिरहेका छैनौँ। वास्तवमा यो मधेस पोलिटिक्स जस्तो यो गजाङ गुजुङ भइरहेछ। वास्तवमा मैले भने प्रत्येक कुराको एनालाइसिस गर्नुहोस् कि मिथिला शब्द that's okay, तपाईँले मिथिलाको ठुलो लिग्यासी छ। एक कालखण्डमा मल्लकालमा मिथिला भनेको काठमाडौँमा पनि सत्ता गरेको, यहाँसम्म पनि त्यसको संस्कृतिको फैलावट थियो। तर मोडर्न स्टेटको तपाईँ नेचर राजनीतिक भनेको विशिष्ट परिवेशसँग तपाईँले अलग गर्न सक्नुहुन्न। संस्कृतिको आफ्नो आयाम हुन्छ, भाषाको आफ्नो भावनात्मक आयाम हुन्छ, त्यसको भौतिक आयाम हुन्छ, तर राजनीतिक त्यहाँका सत्तासँग जोडेका हो, शक्ति संरचनासँग जोडेको हो। आजको दिनमा अर्को कुरा के हो, अस्मिता जुन छ नि, आइडेन्टिटी उहाँ भन्नु, त्यो गतिशील कुरा हो। भोलिको दिनमा मधेस तपाईँको लागि धेरै महत्त्वपूर्ण नरहन सक्छ। मिथिला उहाँले जुन भन्नुभयो, त्यस कारण अहिलेको राजनीति हुनु सान्दर्भिक हुनुपर्छ। आजको दिनमा दुईवटा कारणले मिथिला त्यति नामाकरणको सवालमा, फेरि भाषाको सवालमा भन्दिनँ, नामाकरण सवालमा उपयुक्त छैन। एउटा त कुरा के हो भने मिथिला एउटा भाषासँग, मैथिलीसँग जोडेको हो। जब तपाईँले नेपाली जुन समस्या भोगिरहेछौँ नेपालमा, एउटा समस्या के हो भने नेपालको देशको पनि नाउँ नेपाल र नेपाली एउटा भाषी छन्, त्यसको पनि नेपाली, त्यो बोल्ने भाषा नेपाली, अनि राष्ट्रियता कसको पर्यायवाची भइदियो भने नेपाली बोल्ने व्यक्तिको राष्ट्रियतामा प्राधिकार भइदियो र अरू दोयम दर्जाको नागरिक भइहाल्यो। तपाईँले यदि त्यहाँ मिथिला राख्नुभयो भने अरू भाषा बोल्ने मान्छे त्यहाँको सबै तपाईँ हेर्दै जानुहुन्छ, एउटा नयाँ कन्फ्लिक्टको आधार तयार हुँदै जान्छ जुन नेपालमा देखिएका छौँ नि। र अर्को कुरा के हो भने विविधताको सवालमा साउथ एसिया यति विविध छन्, डाइभर्सिफाई छ भने यसलाई म्यानेज गर्न सक्नु भने भोलिको दिनमा तपाईँ सत्ता के संसार उहाँ विकास के हुने, सोसल एक्सक्लुजन हुन्छ, सामाजिक विस्फोट हुन्छ, त्यसलाई म्यानेज गर्नु आजै गर्न सक्नुपर्छ। त्यस कारणले मधेस या मिथिलाप्रति धेरै आग्रह र पूर्वाग्रह भन्दा पनि मैले भन्न खोजेको के हो भने तपाईँले बिच बाटोमा हो, 100 जनाले उहाँहरू जुन राजनीतिक अहिले पनि उहाँ मधेसी जनअधिकार फोरमको अहिले नयाँ स्वरूप के हो, सङ्घीय समाजवादी मुद्दा त त्यही हो, एजेन्डा त्यही हो। एजेन्डा मलाई लाग्दैन धेरै औपचारिक एजेन्डा त त्यही होला, राजनीति गर्ने बेलामा तलमाथि हुन्छ। अहिले पनि तपाईँले मधेस भनेको उहाँहरूको नै बुझाइमा, तर उहाँहरूको राजनीतिमा यति विसङ्गति भयो, बिचमा चुनावमा भाग नलिने लिने लिने यो धेरै कुरा भयो, आफ्नो बाध्यता होला। तर अहिले पनि मधेस भनेको जुन कुराको लागि 100 जना या 200 जना कति शहादत दियो, त्यसको त पुरा भए छैन। एउटा हामीलाई देखाउनको लागि 2 नम्बर प्रदेश दिएका हो। तपाईँले 2 नम्बर प्रदेशलाई के रूपमा बुझ्ने? तपाईँले प्राप्त भयो?
मधेस नामाकरण गरेर अगाडि बढ्ने, मैले त्यही भने मधेस नामाकरण गरेर अगाडि बढ्ने जुन शक्ति छ त्यसलाई के लागेको हो, त्यसको पनि एउटा अभिष्ट हो। तपाईँ भावनात्मक रूपमा नजानुहोस्, तिनीहरूलाई के लागेको हो नि सक्यो, यति गर्न सक्यो, अब यसमा खानु कमाउनु पर्छ। तपाईँको जुन एउटा छ कि यसमा विस्तार हुन्छ भन्ने, तपाईँ के विस्तार गर्नु, भोलि अर्को तपाईँको आउने समयमा कोशी पूर्वमा तपाईँले मधेस शब्दलाई यसरी यदि म्यानेज गर्न सक्नु भने कोशी पूर्वमा मधेसै हुँदैन र तपाईँ गण्डक पश्चिममा मधेसै हुँदैन। तपाईँ के विस्तार गर्नुहुन्छ? त्यो यो होइन, मैले भनेको अभिष्ट के हो भन्ने म तपाईँलाई म टुङ्ग्याइदियो अलि।
तर अहिलेको पोलिटिकल चाहिँ एलिमेन्ट्स हेर्दा चाहिँ सम्भव पनि छैन।
यो अभिष्ट के हो भन्ने थाकेका योद्धाहरू अब यसलाई कप्सन भन्छ, सहवरण। यसमा के भन्छ, राष्ट्रवादी शक्तिलाई भन्छ म तपाईँलाई परिवर्तन गर्दिनँ, तपाईँले अलिकता यस ठाउँ दिनु है। मधेसवादी शक्तिको स्ट्रेटेजी यो हो, मधेस नाउँ राखेर। मिथिलावादी शक्तिको के हो भने यसमा तपाईँले एमाले काङ्ग्रेसको के हो भने एमालेको त जुन एउटा हो त्यसमा मिथिला पनि स्वीकार नगर्नुपर्ने, त्यो कम्प्रोमाइज गरेको हो मिथिला, किनभने त्यो त कमला प्रदेश या कुनै प्रदेश राख्नुपर्ने। मिथिला पहिचानको आधारमा दिनु के हो भने मधेस ठुलो टाउको दुखाइ भयो, अब यसलाई हटाउनुको लागि मिथिला एउटा अस्त्र भयो, त्यहाँ स्थानीय लेभलमा इमोसनसँग जोडेका कुरा नै, अनि त्यसलाई प्रोजेक्ट गर्यो भने त्यहाँको केही जुन मधेसवादी दलमा पनि भएका वर्चस्वशाली सांस्कृतिक रूपमा भाषिक रूपमा अधिकारकर्मी वर्चस्वशाली उपल्लो जमातलाई के लागेको, उपल्लो जातलाई के लागेको भने मधेस आन्दोलन भनेको डेमोक्रेटिक थियो, यसमा मिडल कास्ट र मिडल क्लासको त्यो हुन्छ, राष्ट्रवादी आन्दोलन थियो त्यो, राष्ट्र मुक्तिको आन्दोलनमा तपाईँको मिडल क्लासको हस्तक्षेपकारी भूमिका हुन्छ, उनीहरूले केही सङ्ख्यामा असुरक्षित फिल गरिरहेछ,
एकदमै अन्त्यतिर आएको छु।
त्यो असुरक्षित फिल गरेर।
यदि मानिलिनुहोस् मधेस शब्दको
र तेस्रोमा म टुङ्गिहाल्यो, तेस्रो धार भनेको तपाईँले जुन भने मैले पुरा गर्ने मध्य मधेसका धार जुन छ नि, मध्य मधेस धार तपाईँले दुईवटा कुरामा इङ्गित गर्छ सैद्धान्तिक रूपमा। मध्य मधेसले तपाईँलाई या त अलगावको राजनीतिकलाई वकालत गर्छ जुन सीके राउतको बाटो हो, या त तपाईँले मल्टी नेसनलिजमको एउटा पोलिटिक्स हुन्छ। अहिले क्यानाडाहरूमा जुन प्रोजेक्ट गरेका छन् नि, मल्टिनेसनलिजमको हुन्छ, तिमी पहाडी राष्ट्रियवाद भयो, पर्वतीय राष्ट्रवाद तिम्रो भयो, म आफ्नो मधेसवादको आधारमा मधेसी राष्ट्रियता स्थापना गर्छु र म यसलाई स्ट्राटेजिकल वार जुन हुन्छ नि स्ट्राटेजिकली म यसलाई गर्छु र यो नाउँ हुने बित्तिकै मेरो पूर्वमा पनि बाँकी भूभाग छ, पश्चिममा पनि आजाद गर्ने बाँकी भूभाग छ, यसलाई म एउटा राष्ट्रियताको आधारमा परिकल्पना गरेर अगाडि बढ्ने भने एउटा फिलोसफिकल आधार डेभलप गर्छ।
अहिले जुन चाहिँ अभियान देखिन्छ मध्य मधेसको जुन छ, यो चाहिँ समष्टिगत रूपमा हेर्दा चाहिँ बिचको बाटो हो भन्ने चाहिँ तपाईँको बुझाइ हो।
बिल्कुल बिचको बाटो होइन, यो खतरनाक हो म भन्छु। र अस्मिताको राजनीतिक साउथ एसिया म साथीहरूलाई पनि भन्छु, हामीले वकालत गर्यौँ, अहिले पनि वकालत गरिरहेछौँ। मधेसले मैले भने नि, मधेस यदि कम्फोर्टेबल जोनमा भएको भने मध्य मधेसको नाउँ राख्नु खतरनाक हुन्थ्यो।
मैले धन्यवाद दिएँ, समय सिद्धियो। अमरेशजी, अन्त्यमा बताइदिनुहोस्, यदि यो कन्फ्लिक्टलाई सेटल डाउन गर्ने हो भने मध्यमार्गी उपाय के हुन सक्छ?
हेर्नुहोस्, इम्प्याक्ट के छ भने हामी साथीबाट धेरै उहाँ एक्सपर्ट हुनुहुन्छ, धेरै कुरा आयो। म कहाँ सहमत छैन र मेरो बुझाइ के छ भने सहमतिभन्दा पनि बुझाइ आफ्नो आफ्नो बुझाइ हुन्छ। यो जुन अहिले हामी यहाँको पहाडी राजसत्ताको जुन कुरा गर्छु, पहाडी राजसत्तालाई यो 8 देशको मधेससँग कुनै डर हुँदैन, किनभने यो 8 प्रदेशको मधेसमा कुनै राष्ट्रियतै हुन सक्दैन। तर मिथिलामा राष्ट्रियता हुन्छ, रहन्छ, छ। गाउँमा मिथिलाको गाउँमा बस्ने 90% मान्छेलाई मैथिल बाहेक अरू कुनै भाषा नै बोल्न आउँदैन, मिथिला बाहेक अरू केही बुझ्दै बुझेको छैन। हामी सहरमा बस्नेले जति डिबेट गरे पनि। त्यसैले यो मधेस नाम राख्दैमा मधेस राष्ट्रियता हुनै सक्दैन। म त के भन्छु भने मधेस नेपालको आफ्नो शब्द नै हो, यहाँबाट हेपिएको, इन्डियाबाट इम्पोर्ट भएको, इन्डियाबाट आउने मान्छेहरूलाई यहाँ मधेस भन्थ्यो र त्यही हेपाई हुँदा हुँदा आन्दोलनको रूपमा हामी त्यसलाई एक्सेप्ट गरेको हो, म पनि हो त्यसमा। र त्यसबाट डर हुँदैन, मिथिलाबाट डर हुन्छ, किनभने मिथिला जुन राष्ट्र हुन्छ नि उसको आफ्नो राष्ट्रियता छ।
तपाईँ यो भन्दै हुनुहुन्छ मधेसी भनेको सबै भारतीय हुन्, पूर्व भारतीय हुन् भन्दै हुनुहुन्छ तपाईँ, हैन? तपाईँले जुन
एक मिनट, म के भन्दैछु भने यो मधेस शब्द नै हाम्रो शब्द होइन, हामी हेपाईमा परेर त्यसलाई एडप्ट गरेको हो। यो यहाँको पहाडको खास गरेर सुन्नुहोस् न,
तपाईँ अमरेशजी कतै मधेस आन्दोलन ताका गाउँ घर सहर तपाईँहरूको सरकारी कार्यालय हरेक ब्यानरमा मधेस सरकार लेख्नु भएको थियो, आज बिर्सिनु भयो त?
त्यो र त्यसमा हरेक ठाउँमा के थियो भने जब मधेस सरकार हुन्छ उसको थ्री विङ हुन्छ, मिथिला, भोजपुरी र अवधि, र त्यो विङले आफ्नो आफ्नो सब स्टेटमा गभर्मेन्ट चलाउँछ। क्लियर कट हरेक पार्टीको विधान तपाईँ हेर्नुहोस्, त्यहाँ उल्लेख छ, लेखेको छ, डिबेटमा छ। त्यो कहीँ पनि थिएन कि एक मधेस एउटा प्रदेश हुन्छ र मधेस सरकार हुन्छ, श्री पाँच नेपाल सरकार हुँदैन र त्यहीबाट पुरा मधेस चल्छ, कहीँ पनि थिएन।
मैले तपाईँलाई प्रश्न गरेँ, एकदमै छोटोमा उत्तर दिनुहोस् भने यसको चाहिँ बिचको बाटो चाहिँ के हुन्छ?
मैले भन्न खोजेको
यो दुईटा भिडन्तमा चाहिँ तपाईँहरूले चाहिँ
यो भिरन्तै छैन। तपाईँले किन भिरन्त भनिराख्नु भएको छ?
भिडन्त त देखियो, तपाईँले यो कुरा भनिरहँदा होइन, भिडन्त त देखियो।
म छैन छैन छैन, म त के
अहिले
होइन, म अलिकता
देखिरहेको छु भने, म त के भनिरहेको छु भने हाम्रो आन्दोलन नै, हाम्रो आन्दोलन मधेस आन्दोलन हाम्रो आन्दोलन हो, हाम्रो आन्दोलन नै पहिचानको आन्दोलन हो। र यो देशमा नेपालमा मिथिलाभन्दा स्ट्रङ पहिचान नै कसैको छैन, जति डिबेट गरे पनि हुन्छ।
तपाईँ अघि भन्नुभयो हामीले मधेस शब्द त बाध्यतावश स्वीकार गरियो भन्ने कुरा चाहिँ तपाईँले गर्नुभयो।
र यदि पहिचानको आन्दोलन थियो भने होइन, बाध्यतावश होइन, तपाईँले फेरि गलत शब्द तपाईँ युज, बाध्यतावश होइन, हाम्रो उद्देश्यको पूर्तिको लागि त्यो नामबाट आन्दोलन आवश्यक। त्यसलाई स्वीकार गरेन,
अब उद्देश्य पूर्ति भयो वा भएन त्यसलाई छोड्ने हो त?
होइन,
एक मिनट, त्यसलाई स्वीकार गरेन यो हाम्रा के भन्छ यो थारूहरू धेरै पछाडि पर्यो। सायद थारूहरूले पनि म मधेस आन्दोलनमा छु, मधेसी आन्दोलन अन्तर्गत छु भनेर आइदिएको भए आज उसको यो हकिकत हुने थिएन।
मैले धन्यवाद दिएँ। सो एकदमै 30 सेकेन्ड, 30
त्यसैले म के भन्न चाहन्छु भने
म 30 सेकेन्डमा यसलाई मध्यम मार्ग त भन्दिनँ, म यसलाई उपयुक्त मार्ग के भन्छु भने आजसँग मधेसको जुन राजनीतिक पोजिसन छ नि त्यसमा या त तपाईँले सबभन्दा राम्रो मध्य मधेस बनाएर अगाडि बढ्नुहोस्, त्यसले कार्यसूची दिन्छन्।
सेकेन्ड कासिन्दरजी, 30 सेकेन्ड,
भोलिको दिनमा तपाईँले यो राज्यसँग जस्टिस, सोसल जस्टिस र स्वायत्तको लागि तपाईँले लड्ने बाटो खोल्छन्। अर्को कुरा के हो भने तपाईँलाई मध्य मधेससँग आपत्ति छ भने मधेस राखेर हाइफनमा तपाईँले मिथिला राख्दा भोजपुरा राख्नुपर्छ है, नत्र गाह्रो हुन्छ।
अथवा यो भिडन्त जारी रहन्छ। यो बहसलाई म निरन्तरता दिनेछु, अझै पनि धेरै एपिसोडहरू चाहिँ।
मेरो एक शब्द खालि म के भन्छु भने यसलाई मिटाउनको लागि सबैभन्दा उपयुक्त मार्ग के हो भने नाम त मिथिला राख्ने, राजधानी सिमरौनगढ राख्ने, यो कुनै पनि लफडा हुँदैन।
हस्त धन्यवाद, यो बहसलाई निरन्तरता दिनेछु फेरि पनि। धन्यवाद, धन्यवाद, धन्यवाद।
यो राजधानीको बहसै होइन यो।
दर्शकहरू आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
धन्यवाद।